मान्छेहरू टाढैबाट चिनिन्छ, धोकेबाजहरू छेउमै उभिएर पनि चिन्न सकिँदैन। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू कहाँ कहाँबाट मलाई हेर्दै हुनुहुन्छ पक्कै पनि कमेन्टमा कमेन्ट गर्न नबिर्सनुहोला। नयाँ हुनुहुन्छ पक्कै पनि लाइक, सेयर र सब्सक्राइब गर्नुहुनेछ हाम्रो च्यानलमा। पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनुहुन्छ। तपाईँको साथ र सपोर्टले नै म धेरै अगाडि जानु छ मित्रहरू। आजको यो श्रृङ्खला निकै महत्त्वपूर्ण श्रृङ्खला रहेको छ। आजको यो श्रृङ्खलामा मैले पारिवारिक अवस्थालाई अझ धेरै सुन्दर बनाउनका लागि अथवा परिवारलाई अझ धेरै सुन्दर बनाउन तपाईँ र हाम्रो भूमिका के रहन सक्छ यसका बारेमा मैले छवटा अत्यन्तै महत्त्वपूर्ण सिपहरू लिएर आइसकेको छु। त्यो छवटा सिपमध्ये मैले सुरुमै सञ्चार सिपका कुराहरू गरेको छु, त्यसै गरी विचारका कुराहरू गरेको छु, त्यसै गरी गुणस्तरीय समय कसरी दिने त्यो कुराहरू पनि गरेको छु भने सामूहिक लक्ष्यहरू के हुन सक्छन् त्यो कुरा पनि मैले तपाईँहरूसँग जोड्नेछु र अन्तिममा सञ्चारका कुराहरू पनि गर्नेछु मित्रहरू। हो, सञ्चार र प्रशंसाहरू गर्ने कुरा पनि मैले गर्नेछु। आजको यो श्रृङ्खलामा मैले तपाईँहरूसँग निकै महत्त्वपूर्ण गरेर दिनेछु भन्ने मलाई लाग्छ। हो, जीवनमा मान्छेले परिवार अझ धेरै सुन्दर बनाउन चाहन्छ। उसले परिवारलाई जति सकिन्छ अझ गुणस्तर राम्रो अथवा प्रोत्साहनयुक्त कसैले सम्मान गरेको चाहन्छ। त्यसैले मित्रहरू, आजको यो श्रृङ्खलामा मैले तपाईँहरूसँग यो कुराले पक्कै पनि तपाईँको जीवन बदल्ने अत्यन्तै महत्त्वपूर्ण कुरा दिनेछु भन्ने मलाई लाग्छ। मैले जानेका अथवा मैले सिकेका केही कुराहरू तपाईँहरूसँग मैले जोड्नेछु। पक्कै पनि कापी र कलम लिएर यसरी बसिसक्नु भएको छ होला। कापी र कलम लिएर बसिसक्नु भएको छ भने लागौँ नम्बर 1मा सञ्चारका कुराहरू, खुलेर कुराकानी गर्ने कुराहरू हैन। परिवारमा हामी खुलेर कुराकानी गरेका छौँ कि छैनौँ? परिवारमा खुलेर कुरा गरिरहँदाखेरि एक खालको भाइब्रेसन वारिपारी सकारात्मक हुने गर्छ अथवा त्यो खालको जडान राम्रो हुने गर्छ। एकले अर्कालाई के छ त आजको योजना, आजको प्लान के छ, आज कहाँ पुग्ने, यो कुरा निकै महत्त्वपूर्ण कुराहरू रहन्छन्। त्यसैले जहिले पनि खुलेर कुरा गर्ने बानीको विकास गरौँ। जहाँ हामी खुलेर कुरा गर्छौँ अनि त्यो घर अत्यन्तै सुन्दर हुने गर्छ, अत्यन्तै राम्रो हुने गर्छ। सञ्चार सिपको कतिको व्यवस्थापन भएको छ, एकले अर्कालाई कसरी समन्वय गर्न सक्नुभएको छ, खुलेर कुराकानी गर्ने वातावरण हुनुपर्छ, खुलेर कुराकानी गर्ने वातावरण हुनुपर्ने हुन्छ। त्यसैले सञ्चार भनेको यस्तो चिज हो कि जब एकले अर्कालाई जसरी भेजाउने अथवा रिझाउने कुराहरू हुन्छ, एकले अर्कालाई बुझ्ने कुरा हुन्छ, खुलेर कुराकानी गर्नुपर्छ। के थियो समस्या मानौ घरमा, तपाईँ भोलि बिहानको कामको लागि आज साँझ नै तपाईँले प्लान बनाउनु पर्ने हुन्छ। भोलि तिमी यहाँ जाने बाबु अथवा तिमी यहाँ जाने होइन, आफ्नो श्रीमतीज्यूलाई अथवा श्रीमानलाई यहाँ जाने, यस्तो कुराले थुप्रै कुराहरू प्रभाव पार्ने गर्छ। त्यसैले खुलेर कुराकानी गर्ने, आज कस्तो भयो आजको काम, त्यो कुराको जुन एक खालले छलफल गर्ने, छलफल गरिसकेपछि यसरी अगाडि बढ्न सकिन्छ। त्यसैले सञ्चार भनेको यस्तो चिज हो कि खुलेर कुराकानी गर्न सक्ने वातावरण हुनुपर्छ। नम्बर 2 को कुरा मैले तपाईँसँग गर्दैछु, विचारहरू सुन्नुहोस्। त्यो परिवारमा के हुन्छ विचारहरू एकले अर्काको विचारहरू सुन्नुहोस्। सकारात्मक विचार हुन सक्छन्, नकारात्मक विचार हुन सक्छन्, त्यहाँ गन्तव्यसम्म पुग्न नसक्ने विचारहरू हुन सक्छन् अथवा घाटा हुने कुराहरू हुन सक्छ अथवा नाफा हुने कुराहरू हुन सक्छ। गर्नुपर्ने कुराहरू यसरी हामी कतै झुकिराखेका त छैनौँ। हो, यस्ता कुरा निकै महत्त्वपूर्ण कुरा रहन्छ हेर्नुहोस्। त्यसैले जहिले पनि उनीहरूका विचारहरू सुन्नुहोस्। राम्रा विचारहरू हुन सक्छन्, नराम्रा विचारहरू हुन सक्छन्। विचारले मान्छेलाई एक खालको सही यात्रामा पुर्याउने गर्छ हेर्नुहोस्। त्यसैले मित्रहरू, जहिले पनि आफ्ना विचारहरू के हो, आफ्नो लक्ष्यहरू के हो, आफ्नो उद्देश्यहरू के हो, यो कुरा निकै ध्यान दिनुपर्छ मित्रहरू। त्यसैले जहिले पनि विचारहरू अत्यन्तै महत्त्वपूर्ण हुने भएको हुनाले विचारहरूलाई सुन्ने प्रयास गर्नुहोस्, अनि मात्रै पारिवारिक अवस्थाहरू राम्रो हुने गर्छ। त्यसै गरी नम्बर 3 को कुरा मैले तपाईँहरूसँग सेयर गर्दैछु, गुणस्तरीय समयसँगै समय बिताउनुहोस्। किनभने गुणस्तरीय समय के छ त, राम्रो समय के छ, सँगै समय बिताउनुहोस्। किन त भन्दा कुन बेला बिताउन सकिन्छ, दिनभरि काम गरिन्छ। ल भनौँ मानौँ आजको बिहानैदेखि तपाईँ उठ्नुभयो, उठिसकेपछि के गर्नुभयो, मुख धुनुभयो, दिसा पिसाब जानुभयो, त्यसपछि नास्ता खानुभयो, त्यसपछि कामको लागि 8 बजे तपाईँ तयार हुनुभयो र 8 बजे 10 बजे हुनसक्छ। अनि 1 र 2 बजेको समयमा तपाईँ नास्ता खानुभयो, त्यसपछि 4 बजे या 5 बजे तपाईँको छुट्टी हुन्छ। छुट्टी भइसकेपछि घरमा आउनुहुन्छ अथवा कोठामा आउनुहुन्छ, केही गर्नुहुन्छ। अनि बाँकी समय के गर्नुहुन्छ होला? अब 7 देखि 8 बजेको समय परिवारसँगको पुनर्मिलनका कुरालाई ध्यान दिनुपर्छ। किनभने परिवारमा के भइरहेछ, परिवारसँग छलफल गर्दै गर्दै जाँदाखेरि नयाँ कुराको पनि बीजारोपण हुने गर्छ अथवा नयाँ कुराहरू पाउन सकिन्छ। जीवनमा अरू धेरै उन्नति प्रगतिका कुराहरू हुन सक्छन्।
सुख दुःखका कुराहरू हुन सक्छन्, साँझ जहिले पनि कुरा गर्ने, त्यसपछि मात्रै सुत्ने बानीको विकास गर्ने। तर कति बजे? जुन बेला हामी सुत्ने बेला हाम्रो भइसक्छ। जस्तै हामीले सामाजिक सञ्जाल चलाउने अवस्था पनि रहन सक्छ, त्यसको क्याटेगोरी राखेर कुन समयमा कुन बेला हामीले चाहिँ सामाजिक सञ्जालहरू चलाउने हो, यो कुरालाई चाहिँ गुणस्तरीय रूपमा त्यो समयसँगै समय बिताउन सक्नुपर्छ मित्रहरू। नम्बर 4 को कुरा मैले तपाईँहरूसँग सेयर गर्दैछु, समर्थन वा प्रोत्साहन। हुन्छ नि, कति बेला समर्थन भएन भने घर परिवार निकै अप्ठ्यारो पर्ने गर्छ, परिवारमा नराम्रो हुने गर्छ, परिवारले जुन सोचेको भन्दा फरक हुन सक्छ। हो, सुन्दर परिवार बनाउनका लागि तपाईँले गर्नुपर्ने समर्थन पनि हुन सक्छन्, राम्रा समर्थन पनि हुन सक्छन्, नराम्रा समर्थन पनि हुन सक्छन्। कस्तो खालको कुरालाई समर्थन दिने, एकचोटि समर्थन दिने कुरा पनि ध्यान दिने अनि प्रोत्साहन दिने कुराहरूमा पनि ध्यान दिने। जस्तै तपाईँको बालबालिकाले अथवा तपाईँको छोराछोरी अथवा तपाईँको श्रीमतीले राम्रो काम गर्नुभएको छ भने तपाईँले धन्यवाद त दिनुहोस्, कृतज्ञ हुनुहोस् न, आज तिमीले यो काम गरेको हुनाले एकदम हामी खुसी छौँ, यसको लागि तिमीलाई धेरै धेरै धन्यवाद। कति धेरै आफूलाई खुसी लागेर आयो होइन, यस्ता कुराहरू गर्न सकिन्छ। किनभने समर्थन गर्ने कुरा पनि त्यही हो। ल है, तिमीले आज जुन गेम खेल्दैछौ, तपाईँको छोराछोरी गेम खेल्दै हुनुहुन्छ अथवा तपाईँको श्रीमान गेममा अब्बल हुनुहुन्छ, आज कुस्ती खेल्छ अथवा भलिबल खेल्छ, त्यसको लागि तपाईँले समर्थन गरिदिने। ल है, हामी यहाँबाट टिभीमा हेर्नेछौँ, तिम्रो कार्यक्रम हेरेर हामी यहाँबाट यति धेरै सपोर्ट गर्नेछौँ। यस्ता खालका समर्थनहरू गर्ने, यस्ता खालका प्रोत्साहनहरू दिने। किनभने यो दिँदै राख्दाखेरि के हुन्छ भन्दा समर्थन गर्ने कुराहरूमा अथवा प्रोत्साहन गर्ने कुरामा परिवारलाई सुन्दर बनाउन सकिन्छ। हेर्नुहोस्, किनभने कहिलेकाहीँ श्रीमतीज्यूले तपाईँको कपडा धोइदिनु भएको छ अथवा तपाईँको श्रीमानले कपडा ल्याइदिनु भएको छ भने त्यो बेला के गर्ने? प्रोत्साहन दिने। ल है, मलाई कपडा ल्याइदिनु भयो, धेरै धेरै धन्यवाद, निकै खुसी लाग्यो, तपाईँको साथ र सपोर्ट छ र पो जीवनमा बाँच्न सजिलो भएको छ। यस्ता यस्ता कुराले निकै महत्त्वपूर्ण प्रभाव पार्ने गर्छ मित्रहरू। त्यसैले हामी जहिले पनि समयसँगै समय बिताउनुपर्छ, गुणस्तरीय समयसँगै गुणस्तरयुक्त समय बिताउनुपर्छ भन्न खोजेको र समर्थन र प्रोत्साहन पनि यसरी दिनुपर्छ भनेको मित्रहरू। त्यसै गरी पाँचौँ नम्बरमा मैले तपाईँहरूसँग भन्दैछु, त्यो फर्मुला छ। पाँचौँ फर्मुला के होला? त्यो सामूहिक लक्ष्य। हेर्नुहोस्, सामूहिक रूपमा गर्नुपर्ने लक्ष्य हुन सक्छन्। जस्तै के होला सामूहिक रूपमा गर्न सक्ने लक्ष्य हो? कुनै ठाउँमा तपाईँ किसान हो भने तरकारी लगाउनको लागि सामूहिक लक्ष्य हुनसक्छ, यति समयभित्र हामीले यति धेरै बेनिफिट लिइसक्नुपर्ने। अथवा व्यापार गर्दै हुनुहुन्छ भने तपाईँको परिवारको सपोर्ट भयो भने अझ राम्रो हुन्छ, एक्लै कहिले पनि हुँदैन। त्यस्तो मात्र होइन, घरमा चाहिँ सुख दुःखको कार्यक्रम हुनसक्छ अथवा शुभ अशुभका कार्यक्रम हुन सक्छन्, त्यो बेला सामूहिक लक्ष्य हुन पर्यो। जस्तै बिहे हुँदैछ, बिहे हुँदै गर्दाखेरि तपाईँको सामूहिक लक्ष्य हुन पर्यो, सबैजना बिहेमा जानु पर्यो, सबैले चाहिँ दुलही लिने कुरा हुनसक्छ अथवा दुलही दिने कुरा हुनसक्छ, होइन, कन्यादान गर्ने कुरा हुनसक्छ। त्यो सामूहिक लक्ष्य भयो भने के हुन्छ? कुनै पनि कामहरू सहज हुन्छ। कुनै कार्यक्रममा जाँदै हुनुहुन्छ, तपाईँको सबैको सपोर्ट अथवा तपाईँले को प्रतिनिधित्व हुने गरी तपाईँले पठाउन सक्नुहुन्छ। कार्यक्रममा तपाईँले प्रतिनिधित्व हुने गरी पठाउनु भयो भने उसले लिएका कुराहरू घरमा बाँड्न सकिन्छ। हो, त्यसैले जहिले पनि सामूहिक रूपमा लक्ष्य हुन पर्यो। जस्तै तरकारी खेती लाउन, खेतीपाती गर्न, होइन, पढ्न पढाउन, जे काम गर्नको लागि पनि होस्, त्यसको लागि सामूहिक लक्ष्य हुनुपर्छ। घर चलाउनका लागि पैसा खर्च गर्ने कुराहरू हुन सक्छन्, त्यो कुरा सामूहिक लक्ष्यका साथ जानु पर्यो। जस्तै एउटा व्यक्तिले चाहिँ जे पायो त्यो गरेछ, पैसा माग्दाखेरि आफूलाई अप्ठ्यारो परेको बेला ल मलाई पैसा दिनु पर्यो बुवा अथवा आमा भन्दा भनेको बेला पैसा छैन भने त्यो पैसा सही हुन सक्दैन। त्यसले जहिले पनि सामूहिक लक्ष्य चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो। महत्त्वपूर्ण कुरा यही हो, सामूहिक रूपमा जे लक्ष्य प्राप्त गर्नुहुन्छ, जे लक्ष्य तपाईँ बोक्नुहुन्छ, त्यसको उपलब्धि पनि सामूहिक रूपमा लिने। जस्तै हुन्छ नि होइन, तपाईँ कुनै कुरामा सफलता प्राप्त गर्नुभयो अथवा तपाईँ शिक्षक आयोगमा नाम निकाल्नुभयो, त्यहाँ निकालिसकेपछि तपाईँले परिवारले समर्थन गरेको कुराहरू अथवा तपाईँलाई परिवारले समर्थन गर्ने कुराहरूमा ए यसले मात्रै गर्यो भन्ने चाहिँ हुँदैन। त्यो जस लिने अबजस लिने भन्ने कुराहरू सबैले लिनुपर्छ। त्यसैले मैले मान्छे परिस्थितिले होइन मित्रहरू, मनस्थितिले टुट्ने भएको हुनाले मैले तपाईँहरूसँग भन्ने गर्छु, किनभने परिस्थितिले केही फरक पार्दैन। जब तपाईँले सामूहिक लक्ष्य बोकेर जाँदाखेरि त्यो मनस्थिति कहिले पनि टुट्ने गर्दैन क्या। हो, यो कुरा वास्तविक कुरा। त्यसैले टनका टन सिद्धान्तमध्ये तुलनामा 1 ग्राम कामको धेरै महत्त्व हुने गर्छ। कारण यही हो, सामूहिक लक्ष्यमा भयो भने साना साना टुक्राले पनि मान्छेलाई के गर्छ, खुसीमा परिणत गर्ने गर्छ, खुसी हुने वातावरण बनाउँछ। हेर्नुहोस्, त्यसैले जहिले पनि प्रशंसा गर्नुहोस्। कहिलेकाहीँ हामी देख्ने गर्छौँ नि, त्यस्ता नेताहरू पुरा झगडा गरिराखेको देखिन्छ। हेर्नुहोस् त, यो देश बनाउने कुरा त सबैको सामूहिक लक्ष्य हुन सक्छ नि, तर त चोर, त चोर, तैँले गर्दा हो, तैँले गर्दा हो, यस्ता कुराहरू हामी देख्ने गर्छौँ। हेर्नुहोस् त एकचोटि त्यो भिडियो हो। त्यसैले मित्रहरू, मैले भन्न खोजेको कुरा के हो भने हामीले प्रोत्साहन दिने कुराहरू अथवा हामीले छलफल गर्ने कुराहरूलाई एकदम ध्यान दिनुपर्छ मित्रहरू, किनभने प्रशंसा गर्ने कुराहरू अन्तिममा छ। मैले तपाईँहरूलाई प्रशंसाका कुराहरू गर्ने गर्छु, किनभने सामूहिक लक्ष्य सिद्ध्याइसकेपछि प्रशंसा पनि परिवारमा गर्न सक्नुपर्छ। हेर्नुहोस् त, कहिलेकाहीँ हामी देख्छौँ नि, कहिलेकाहीँ यसो हेर्छौँ कि यति धेरै अप्ठ्यारो हुन्छ, हेर्नु प्रशंसा गर्ने हामी अप्ठ्यारो मान्छौँ। कहिलेकाहीँ तपाईँको छोराले डिभिजन फर्स्ट मार्यो अथवा यो प्लस लियो एसईमा, अथवा कक्षामा पढ्दै गएर उसले पास भएर आयो, तर पनि उसले भने जस्तै अङ्क नल्याउन सक्छ नि, तर पनि प्रशंसा गर्नुहोस् न, बाबु साह्रै राम्रो गरेछौ तिमीले यसपालि, तिम्रो अहिले यो जुन लिनु भनेको एकदमै राम्रो सिचुएसन हो, यो समय भने एकदम राम्रो हो, किनभने तिमीले यति पनि नगरेको भए सम्भवतः यति नम्बर आउने थिएन। अझ अर्को साल त योभन्दा अझ धेरै बढी ल्याउने कोसिस गर्नुपर्छ अनि झन् मजा हुन्छ भनेर यसरी उनीहरूलाई प्रशंसा गर्न सकिन्छ। ए तैँले अहिले यति मात्र लिएको, यति जति पढाए पनि नहुने, यत्रो वर्ष पढ्यो होइन, यस्ता यस्ता कुराहरू हामी दिने गर्छौँ। तर वास्तविक त्यसो होइन, बालबालिकाहरू विभिन्न इन्टेलिजेन्ट हुन्छन्, जस्तै विभिन्न इन्टेलिजेन्टमा उनीहरू तयार हुन्छन्। मैले तपाईँहरूसँग सानो एउटा क्लिप्स सुनाएँ, हेर्नुहोस् त। हो, त्यसैले यो क्लिप्समा देखाइएको छ नि, किनभने बच्चाहरूले के चाहन्छन् भन्ने कुराहरू यहाँ छ नि। हो, त्यस भएको हुनाले जहिले पनि प्रशंसा गर्नुहोस्, बाबु एकदम राम्रो छ तिम्रो पढाइ, यस्ता यस्ता कुराहरूमा पनि परिवारमा प्रशंसा गर्न सकिन्छ, आफूभन्दा माथिका मान्छेहरूको पनि प्रशंसा गर्न सकिन्छ। साँच्चीकै तपाईँले यो लक्ष्य योजना नल्याएको भए सम्भवतः हामी यसरी प्राप्त गर्ने थिएनौँ, यो सफलता हासिल गर्ने थिएनौँ। यस्ता कुराले पनि मान्छेलाई प्रभाव पार्ने हुन्छ मित्रहरू। त्यसैले सञ्चारका कुराहरू मैले सुरुमा भनिसकेँ, गुणस्तरीय समय सँगसँगै बिताउने कुराहरू पनि गरिसकेँ, जस्तै खाना खाने कुराहरूमा गुणस्तरीय समय त्यो पनि हुन्छ, घुम्न जाने कुरा हुनसक्छ, फिल्म हेर्न जाने कुरा हुनसक्छ। हो, यस्ता यस्ता कुरालाई निकै ध्यान दिनुपर्छ मित्रहरू। तर सामूहिक लक्ष्यका कुराहरू पारिवारिक लक्ष्यहरू हुन सक्छन्, जस्तै स्थापना गर्ने कुराहरू हुन्छन्, कतै ठाउँमा हामीले ठुला ठुला शालिगहरू तयार गर्न सक्ने अवस्था रहन सक्छ। हो, यस्ता यस्ता कुराहरू पनि ध्यान दिनुपर्छ। सामूहिक तपाईँको समर्थन हुनुपर्छ र प्रोत्साहन हुने कुराहरूमा पनि एक अर्काको प्रयासमा समर्थन र प्रशंसा गर्न सक्ने हाम्रो बानी हुनुपर्छ। तर मैले गरेको मात्रै ठिक, म मात्रै ठिक भन्ने हिसाबले कहिले पनि सफलता प्राप्त गर्न सकिँदैन। त्यसैले मित्रहरू, आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा गर्दछु। आजको यो श्रृङ्खला सुन्नका लागि अथवा हेर्नका लागि अत्यन्तै अमूल्य समय दिएर अहिलेसम्म हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरू सबैको जय होस्। हस्त नमस्कार, शुभ दिन, शुभ पल, जय होस्।